नमस्ते, यहाँहरूलाई स्वागत छ इजी नेपाली रेसिपीमा। आज मैले माघे सङ्क्रान्ति स्पेसल तिलको लड्डु बनाउँदैछु। त्यसको लागि मैले हिट अन गरेँ अनि एउटा प्यान बसालेर एक कप तिललाई राम्रोसँग भुट्दैछु। 4-5 मिनट तिललाई भुटेपछि तिल पड्किएको आवाज आउन थाल्छ अनि यो भुटियो भनेर थाहा हुन्छ। तिल राम्रोसँग भुटिसकिएको छ। अब म यसलाई एउटा प्लेटमा खन्याउँदैछु। त्यसपछि मैले एउटा प्लेटमा घिउ लगाएर पछिको लागि रेडी गर्दैछु। अब त्यही प्यानमा मैले एक चम्चा घिउलाई तताएँ। अब मैले सक्खरलाई घिउमा भुट्दैछु। हजुरहरूले याद गर्नुभयो होला, मैले एक कप तिल अनि एक कप नै सक्खर लिएको छु। अब मैले सक्खरलाई 2-3 मिनट राम्रोसँग भुटेपछि 2 चम्चा पानी राख्छु। अब मिडियम हिटमा सक्खरलाई राम्रोसँग चलाइराख्नुपर्छ। अब सक्खरमा फिज आउन थालिसकेको छ। अब हामी सक्खर लड्डु बनाउन रेडी भयो कि भएन भनेर चेक गर्छौँ। त्यसको लागि मैले चिसो पानीमा सक्खरलाई राखेँ। सक्खर चिसो पानीमा राख्दा डल्लो बन्यो भनेपछि अब यो लड्डु बनाउन रेडी भयो। त्यसैले मैले तिललाई अब राखेर राम्रोसँग मिक्स गर्दैछु। तिल राम्रोसँग मिक्स भइसकेको छ सक्खरमा। अब म हिट अफ गर्छु। अब म अघि घिउ लगाएको प्लेटमा आफूलाई चाहिने साइज अनुसार तिललाई राख्दैछु। अब हातमा थोरै पानी लगाउँदै अनि तिलको लड्डु बनाउँदै जानुपर्छ, नभए हात पोल्न सक्छ। तिलको लड्डु बनाउँदा मनतातो हुँदैमा बनाउँदा राम्रो हुन्छ, सेलाएपछि तिलको लड्डु बनाउन गाह्रो हुन्छ। मैले हातमा थोरै पानी लगाउँदै सबै लड्डुहरू बनाउँदै गएँ। हजुरहरू पनि माघे सङ्क्रान्तिमा तिलको लड्डु बनाएर खानुहोस् है त। यहाँहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।